कस्तो मिठो चिया खुवाउनु भयो निमाजी तपाईँले।
यो चियाको नाम चाहिँ नि सुनपाती क्या, सुनपातीको।
हजुर, सुनपाती 4000 मिटरको हाइटमा पाउँछ नि हो लगभग एप्रोक्सिमेटली।
त्यो के त हामी गन्जला जाँदाखेरि
थाहा छ, पर्पल व्हाइट होइन?
पर्पल, तर पर्पल भन्दा यो व्हाइट चाहिँ नि, व्हाइट सुकाएको चाहिँ हो यो।
हजुर हो। ए, यसको महत्त्व के छ यो चियाको?
यो त तपाईँले गुगलमा सर्च गर्नुभयो भने त टन्नै देखिन्छ, तर मलाई थाहा भएको चाहिँ रेस्पिरेटरी सिस्टमहरूलाई राम्रो गर्ने होइन।
हजुर हजुर
अनि के अरे मेरो समुदायमा चाहिँ के भनाइ छ भने वर्षमा एकचोटि चाहिँ यो चिया खानुपर्छ, तपाईँको आयु लामो हुन्छ भन्छ क्या।
हजुर
अब त्यो बेलामा त अब यो भन्ने त थाहा भएन होला नि त, त्यही पनि कस्तो सत्य कुरा क्या।
हो हजुर
अनि अब यस्तो हाई एल्टिच्युडमा बाट ल्याएको फुलको चिया होइन, अनि यसको त धेरै फाइदाहरू छ।
अँ अँ
अहिले झट्ट चाहिँ मलाई दिमागमा सबै याद आएन, रेस्पिरेटरी चाहिँ खास दिमागमा बसिरहेको छ। ए ग्यास्ट्रिकको लागि पनि राम्रो गर्छ अरे।
तपाईँले राम्रो कुरा गर्नुभयो। के अरे मैले चाहिँ सुनपाती चाहिँ 4000 एप्रोक्सिमेटली 3800देखि 4000 5000सम्म भन्दा मुनि 4500सम्म मिटरसम्म जाँदाखेरि चाहिँ त्यो सुनपाती चाहिँ मैले अलिअलि अब लिगली टिप्न पाउँदैन, थोरै थोरै ब्यागमा चाहिँ ल्याउने गरेको छु होइन।
अँ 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 त्यो
त्यो चाहिँ मैले के गर्छु भने हाम्रो समुदायमा चाहिँ भगवान् गौतम बुद्ध गुरु रिम्पोछेलाई चाहिँ सुक्पा गऱ्यो भने हामीलाई राम्रो।
ए त्यो त यो चाहिँ फुल चाहिँ हामी चिया खान्छौँ होइन, अनि पात चाहिँ सुक्पै हो नि त।
हजुर, पात चाहिँ सुक्पै गर्ने चलन छ हाम्रो चाहिँ।
अन्त अनि यो यसको सुक्पा पनि बाल्छ नि हामीले त।
हजुर, अनि यो तपाईँको यो फुल चाहिँ त्यो बास्नाले पनि एकदमै मनमोहक बनाउनु रहेछ कि दृश्यलाई।
हो नि। अँ अँ
अनि तपाईँसँग जाँदाखेरि तपाईँले भन्नुभएको थियो है, मलाई नै याद छ, सुक्पा चाहिँ हामीले नै युज गर्छ। चिया चाहिँ पहिलोचोटि थाहा पाएँ, तपाईँबाट सिकेँ मैले, त्यो मेरो लागि ज्ञान भयो।
अनि यो चाहिँ हामीले चाहिँ हाम्रो नुन चिया खाने चलन छ नि त, नुन चिया घिउ चिया के त याक।
हो
अनि चियामा हामीले चाहिँ अहिले चाहिँ मैले अब ग्रिन टी जस्तो टाइपमा बनाएँ होइन, प्लेन वाटरमा राखेर, प्लेन हट वाटरमा।
हजुर।
तर हामीले चाहिँ त्यही नुन चियामा हालेर अनि अब धेरै खानु नसकिने एकचोटि भए पनि खानुपर्छ भन्ने भनाइ चाहिँ छ। जस
तपाईँ लास्ट इयर आउँदा तपाईँले मलाई लेमन ग्रास टीको चिया खुवाउनु भएको थियो, अहिले फेरि यो एउटा देख्न चाहिँ देखेको यसको चिया खानुहुन्छ भनेर थाहा थिएन, तर खानु पाएँ, खुसी लाग्यो।
अँ हो नि। अँ अँ ए अँ हजुर।
तपाईँले यो गोकर्णेश्वरको नगरपालिका जस्तो ठाउँमा, सहर जस्तो ठाउँमा चाहिँ पर्माकल्चर सुरु गर्नुभएको छ। तपाईँ पर्माकल्चरिस्ट भएर आफूले आफूलाई स्थापित पनि गर्नुभएको छ, त्यो मलाई मन पर्यो म तामाङनी भएको नाताले चाहिँ। किनभने मलाई चाहिँ यो विभिन्न यो पर्माकल्चरिस्टले गरेको खेतीपाती चाहिँ एकदमै यो परम्परागतसँग जोडिएको रहेछ क्या, मलाई थाहै थिएन।
हजुर हजुर हो नि।
तपाईँले रसायन नहालिकन विषादी रहितको खेतीहरू गरिरहनु भएको छ, किन गर्नुभयो यो? खास खेती गर्न त गाह्रो छ होइन,
हजुर।
यो पेसामा चाहिँ किन आउनु?
यो पेसा नै गर्नुपर्छ भनेर तपाईँलाई कसरी प्रेरणा मिल्यो त?
अँ हो नि। यो त धेरैजनाले मलाई सोध्ने प्रश्न नै यही हो, किन अब यो त हामी नेपालीहरूलाई ले कृषि गर्ने भनेको नै खास त अनपढ भयो भने अनि गरिब भयो भने कृषि गर्ने भन्ने बुझिन्छ। तर मलाई चाहिँ पर्माकल्चर भन्ने कुरा चाहिँ मैले जब थाहा पाएँ, सिकेँ, बुझेँ, अनि त्यसपछिदेखि चाहिँ ओहो यसरी नै गर्न सकिँदो रहेछ भन्ने। अघि तपाईँले भन्नुभयो नि परम्परागत तरिका, हाम्रो परम्परागत तरिका चाहिँ एकदमै वातावरण मैत्री थियो क्या।
हजुर हजुर,
वातावरणलाई हार्म गर्दैन थियो नि हाम्रो पहिलाको परम्परागत तरिकाले।
त्यही त,
हामीसँग गाईको मल घरमै हुन्थ्यो, अनि हामी त्यही गाईको मल हालेर या जुनै पनि वस्तु भयो, सुँगुर, भैँसी, राँगा, बाख्रा, तिनीहरूकै त मल प्रयोग गर्थ्यौँ नि होइन। हामी आफैमा निर्भर थियो नि त। अनि त्यसले वातावरण माटोलाई पनि बिगार्दैन थियो, त्यहाँ वरिपरिको जीवजन्तुहरूलाई पनि न्याय गरेको थियो।
आत्मनिर्भर, न्याय गर्यो।
तर अहिले त्यो परम्परागत चाहिँ हामीले त्यो बेला गरेको चाहिँ एकदम राम्रो थियो के, सन्तुलन कायम गरेको थियो क्या वातावरणमा।
हजुर
अनि अहिले त वातावरणमा सन्तुलित छैन नि है।
हजुर,
हामी पनि हिमालतिर जाँदाखेरि कस्तो हिउँ पग्लिरहेको थियो नि है।
एकदमै एकदमै। लास्ट इयर हामी गन्जला पिक जाँदाखेरि हजुर
अनि त्यही त है, अनि कस्तो हिउँहरू एकदम पग्लिरहेको, यो सबै वातावरणमा असन्तुलन भएर त हो नि।
हजुरलाई
अनि मलाई चाहिँ यो खेतीमा रुचि लाग्नु कारण चाहिँ यो वातावरणमा मात्र सन्तुलन होइन क्या, वातावरणदेखि जीवनमा पनि सन्तुलन ल्याउँछ क्या, हाम्रो आफ्नै जीवनमा दैनिकीमा पनि सन्तुलन ल्याउँछ नि त।
हजुर
मैले राम्रो खानु पाइरहेको छु, अर्ग्यानिक खाइरहेको छु होइन।
हजुर, क्लाइमेट
अब बोलायो हजुर, ए ल ल हजुर
निमाजी क्लाइमेट चेन्जलाई चाहिँ यसले कसरी न्यूनीकरण गर्ने रहेछ? क्लाइमेट चेन्जले हामीलाई त यो समुदायमा महिला बालबालिकालाई असर गरिरहेछ नि।
हो नि।
तपाईँ पिरियडकै कुरा गरौँ न, महिनावारीको कुरा गर्दाखेरि महिलाहरूको यो समयमै महिनावारी नहुने, बाँझोपना आउने, अथवा महिनावारी भए पनि यो चाँडै रोकिने म्यानोपज भन्दो रहेछ होइन, त्यो पनि छिटै हुने मैले देखिरहेको छु, भोगिरहेको छु।
त्यो सबै खानपानले। हो नि, हो नि,
अनि जब कि मैले जिएसटी गर्दै थिएँ नि नेपालको पूर्वदेखि पश्चिमसम्म माया गुरुङसँग, उहाँको नेतृत्वमा मैले धेरै कुराहरू चेन्जेस भएको। अनि थामे जस्तो एभरेस्ट रिजनमा त तपाईँको एभुलेन्सले समुदाय नै सबै बगाएर लगेको हो। धन्न त्यहाँको समुदाय चाहिँ बाहिर गएको बेलामा पर्नु भएछ क्या, कस्तो दुःख लाग्यो मलाई होइन।
हो नि है।
अनि यो तपाईँको यो फार्मिङले, तपाईँको पर्माकल्चरले चाहिँ क्लाइमेट चेन्जलाई धेरै न्याय गरिरहेको जस्तो लाग्छ। हजुरको लागि चाहिँ अब भावी पुस्तालाई कस्तो सन्देश दिन चाहनुहुन्छ यसले हामीलाई टिकाउ गर्नलाई चाहिँ?
मलाई यो प्रविधि मन पर्नुको नै हाम्रो एउटा इथिक्स छ क्या।
हजुर,
इथिक्समा चाहिँ के हुन्छ नि, people care, fair share, earth care भन्छ। Earth care, people care, fair share क्या। त्यो भनेको चाहिँ पृथ्वीको पनि स्याहार गर्ने, मानव स्याहार गर्ने, अनि हामी चाहिँ बराबरमा बाँच्ने क्या। बराबरमा तपाईँ र म त बाँची नै रहेको छु होइन, तर जीव जन्तु जति पनि प्रकृतिमा देख्ने नदेख्ने सूक्ष्म जीवाणुदेखि माटोदेखि माथि, माटो मुनतिर पानीभित्र भएको सम्पूर्ण जीवजन्तुहरूलाई पनि न्याय गर्ने।
एकदमै एकदमै
किन पृथ्वी त हामीभन्दा पहिला उनीहरू पनि त थियो नि होइन, हामीभन्दा सब त धेरै अगाडि आएकोहरू पनि छ होइन, अनि पृथ्वी त उसको पनि हो।
एकदमै, हजुर,
त्यही भएर यसले चाहिँ कसैलाई असर पुऱ्याउँदैन क्या।
एकदमै,
यो मैले जे प्र्याक्टिस गरिरहेको छु सकेसम्म सन्तुलनमा राख्ने, सकेसम्म त्यसलाई त्यो पनि बाँच्ने म पनि बस्ने, जस्तै 50-50 सेयर भनिरहेको छ नि, उसले पनि पाउने मैले पनि पाउने होइन।
हो, हजुर,
अनि त्यसरी गर्दा चाहिँ पृथ्वीलाई पनि केही नोक्सान त पुऱ्याउँदैन नि, किनभने हामी त यो रासायनिक मल र के भन्छ विषादी त प्रयोगमा ल्याएको छैनौँ नि त।
एकदमै
त्यसले त विषादीहरूले त हामीलाई फाइदा हुने किटा फट्याङ्ग्रा पनि मारिरहेछ, हाम्रो लागि फाइदा नहुने पनि मारिरहेछ।
एकदमै एकदमै, हो,
यसले त छान्दैन कुन राम्रो किरा हो कुन नराम्रो हो भने, यसले त सबैलाई असर पारिरहेछ।
त्यही त,
तर हामीले चाहिँ हाम्रो यसमा चाहिँ त्यस्तो हुँदैन, यसले चाहिँ सन्तुलन, यो चाहिँ विशेष गरेर सन्तुलन, अनि तपाईँले भन्नुभएको जस्तै वातावरणमा चाहिँ सन्तुलन ल्याउँछ नि त यसले, यस्तो भयो त।
एकदमै
किनभने हामीले पहिला पहिला खेती प्रणाली जस्तै हाम्रो परम्परागत या पुर्खाको बेलामा त यस्तो अहिलेको जस्तो समय त थिएन नि, हावापानी स्वच्छ, हावापानी सबै अनि वातावरण स्वच्छ थियो होइन। अब अहिले त यो सबै दूषित हुँदै गइरहेछ नि त।
एकदमै
खेतीपातीमा अप्नाएको प्रविधिले पनि त दूषित बनाइरहेछ।
एकदमै,
अनि अब अहिलेको विश्वभरिको समस्या भनेको जलवायु परिवर्तन, ग्लोबल वार्मिङ हो। त्यसले अब तपाईँ त हिमालमा गएर आएर देख्नै भयो नि होइन, कस्तो हिमालहरू अब कालै हुन थालेको छ होइन।
एकदमै एकदमै एकदमै
अनि अब यसले त साँच्चीकै वातावरणलाई चाहिँ न्याय गर्छ। त्यो मलाई छोएको मन परेको नि यही हो नि त, वातावरणलाई न्याय गर्ने।
एकदमै
अब वातावरणलाई न्याय गर्ने भन्दा म चाहिँ मर्नु भन्ने चाहिँ होइन, मलाई पनि राम्रो गरिरहेछ, मेरो स्वास्थ्य राम्रो भएछ।
एकदमै एकदम एकदमै,
अघि तपाईँले महिलाहरूको स्वास्थ्यको विषयमा कुराहरू निकाल्नुभयो, त्यो सबै खानपानले गर्दा त भएको नि।
हजुर, एकदमै।
वातावरणमा आएको परिवर्तन र हाम्रो खानपानले गर्दा महिलाहरूमा त्यस्तो असन्तुलनहरू, स्वास्थ्यमा असन्तुलनहरू भइरहेछ नि त।
यस्तो यस्तो भयो नि निमाजी, यो तपाईँको सहरी क्षेत्रमा चाहिँ तपाईँले यत्रो अभियान गर्नुभएको छ है, कृषि क्रान्ति, त्यस पनि पर्माकल्चरको हिसाबले मान्छेलाई अब त्यसमा फाइदा त छैन, तैपनि 2-4 वर्ष यसलाई बेस बनाउनु टाइम लाग्छ भन्नुभयो होइन। अनि गाउँको र तपाईँको सहरको परिवेशमा तपाईँले सहरबाटै यस्तो सुरुवात गर्नुभएको छ। गाउँमा चाहिँ अहिले विषादी खालको खानेकुराहरू हामीले खाइरहेको छौँ। टमाटर अब गोलीभेडाकै कुरा गरौँ, टनेलको गोलीभेडाहरूमा चाहिँ हामी आज विषादी हाल्यो, अब एकछिनमा चाहियो भने एकछिनमा टिपिदिने अथवा भोलिपल्ट टिपिदिने, त्यसले पनि हामीलाई एकदमै डाइरेक्ट असर गरिरहेको अवस्था छ।
हो।
तपाईँको मन्दबीचलाई ध्यान दिएर हजुरले यो अभियान सुरु गरिरहनु भएको छ। अबको यो क्षेत्रलाई पनि तपाईँको पर्माकल्चरलाई पनि स्कुल पनि बनाउन सकिन्छ होला नि।
छ यो पर्माकल्चरको सिकाइ।
अब यसो गर्नु, तपाईँले उहाँलाई क्वेसन गर्नुहुन्छ, उहाँको।
हजुर, सिकाइ केन्द्रहरू अब यो कम्प्लिट गर्दैछु है। अनि यो सिकाइ केन्द्रहरू छ नि, यो पर्माकल्चरको विषयमा सिक्ने ठाउँहरू छ होइन। मैले चाहिँ काभ्रेको हसेरा पर्माकल्चर लर्निङ एन्ड ट्रेनिङ सेन्टरबाट सिकेको, अन्य अरू ठाउँ पनि छ, कोही कोहीले सिकाउनुहुन्छ।
हजुर
विशेष गरेर यो चाहिँ हाम्रो पहिलादेखि नै भएको र यसमा चाहिँ अब सब स्वदेशी विदेशी सबैजनालाई चाहिँ यस विषयमा चाहिँ उहाँहरूले ट्रेनिङ दिनुहुन्छ छ नि यो पर्माकल्चर सिकाइ केन्द्र पनि। अनि शान्तिजी, तपाईँको हिमालको यात्रा कस्तो भयो?
हजुर
तपाईँ त जिएसटी गर्दै हुनुहुन्छ नि है?
हजुर, म जिएसटी गर्दैछु। यो चाहिँ नेपालको यो टुरिज्म क्षेत्रलाई, टुरिज्मलाई चाहिँ प्रमोटिङ गर्नको लागि, प्रमोसन गर्नको लागि नै हामीले यो स्वरोजगार क्रान्ति भनौँ न, यो चाहिँ माया गुरुङको नेतृत्वमा गरिरहेका छौँ। माया गुरुङ चाहिँ नेपालको एक होनहार टुरिज्ममा मन पराउने पर्वत आरोही प्लस टुरिज्म इन्टरप्रेनर भनौँ न, उहाँ विश्वकै सातैवटा महादेशमा नाम कमाएर आउनुभएको एक चेली, सिन्धुपाल्चोकको हिमालको छोरी माया गुरुङ, पाँच पोखरी स्थितबाट उहाँले आफ्नो परिचय दिनुभएको छ।
उम्, उम्,
उहाँ राजनैतिक सामाजिक हिसाबले पनि एकदमै एकदमै जेन्युन इमान्दारी नेता।
उम्, उम्, हो नि।
त्यो मैले पनि उहाँसँग फलो गरेको कारणले गर्दा उहाँसँग मेरो यात्रा चाहिँ बिचबाट सुरु भयो, किनभने म फर्स्टदेखि नै उहाँसँग मैले फलो गर्दै गएको होइन। बिचमा मेरो उहाँसँग भेटघाट भएदेखिबाट विगत 3 वर्ष भयो उहाँसँग मैले सङ्गत गरेको। अनि उहाँको प्रेरणाबाट मलाई टुरिज्म एन्टरप्रेनर हुनमा मलाई ठुलो सहयोग मिलेको छ। अनि मेरो उहाँको नेतृत्वबाट म as a tourist and trekking गाइडमा, एज अ प्रोफेसनल, नेपालकै प्रोफेसनल टुरिस्ट गाइडमा म इस्टाब्लिस्ड भएँ।
उम्,
अनि हाम्रो जर्नी चाहिँ जुन नेपालको ताप्लेजुङबाट सुरु गरेका थियौँ, त्यहाँमध्येमा पनि हामी 12 जना महिला थियौँ। माया गुरुङ र म लगायत 10 जना बहिनीहरू हुनुहुन्छ।
ए,
उहाँहरू चाहिँ 20 वर्ष मुनिका हुनुहुन्छ होइन।
उम्,
अनि 20 वर्ष मुनिका पनि समावेशी टाइपको, कोही विक हुनुहुन्छ, कोही तामाङनी हुनुहुन्छ, कोही श्रेष्ठ हुनुहुन्छ, कोही छेत्री हुनुहुन्छ, कोही ब्राह्मण समुदायबाट हुनुहुन्छ भने म चाहिँ तामाङ समुदायबाट बिलङ गर्छु, माया गुरुङ गुरुङ समुदाय गर्नुहुन्छ भने।
ए, उम्,
अनि तपाईँसँग जोड्दाखेरि चाहिँ मलाई एउटा अद्भुत वन्डरफुल जर्नीले चाहिँ मलाई हिट हान्यो कि जब मैले ताप्लेजुङबाट पैदल यात्रा है, फेरि पैदल यात्राबाट मान्छे जिएसटी भन्ने बित्तिकै जस्तै कञ्चनजङ्घा बेस क्याम्प घुमेर आएपछि गाडीबाट अर्कोबाट मुभ हुनलाई गाडी चढेर अर्को यात्रा गर्न जिएसटी भन्दा रहेछन्।
उम्, उम्।
तर जिएसटी भनेको चाहिँ पैदल यात्रा, पैदल यात्रै गरेर गरेका थियौँ, जुन चाहिँ हाम्रो एकदमै स्पेसल होइन, सोच्नै नसकेको अथाह यात्रा थियो कि जुन हामीले विश्वमै हाम्रो सङ्खुवासभा भन्ने ठाउँमा चाहिँ जुन यति ट्रेल भन्ने ठाउँमा गयौँ।
ए, तपाईँहरू त पुरै पैदलै गर्नुभयो नि है? उम्,
त्यसपछि हामी सेर्पिनी कोल जस्तो ठुलो ठुलो जोखिमपूर्ण पासहरूबाट नै हामीले त्यहाँबाट यात्रा गऱ्यौँ।
जोखिमपूर्ण।
कञ्चनजङ्घा रिजन हुँदै ताप्लेजुङबाट हामी कञ्चनजङ्घा रिजन, मकालु रिजन, तपाईँको एभरेस्ट रिजन, गौरीशङ्कर रिजन भयो होइन।
उम्,
गौरीशङ्कर हिमालबाट हुँदै लाङटाङ रिजनमा निस्किएर हाम्रो हाफ जिएसटी सकेका छौँ।
उम्, ए,
अब बाँकी हाम्रो यात्रा चाहिँ फेरि लाङटाङको रसुवाबाटै धादिङ हुँदै गोर्खा, त्यसपछि हामी अन्तिममा गएर पश्चिममा सघाउँछौँ।
सिन्धुपाल्चोकमा चाहिँ म पनि जोडिने मेरो इच्छा थियो, तर अब ऊ भएन।
एकदमै एकदमै
तर अबकोमा चाहिँ सायद जोडिन्छु होला तपाईँहरूसँग कुनै एउटा, सबै त म गर्दिनँ होइन, अब तर म कुनै ठाउँमा चाहिँ 10-15 दिनको चाहिँ तपाईँहरूसँग जोडिनु मन लागेको छ।
हुन्छ हुन्छ। हजुर हजुर हजुर
अनि साँच्ची हाम्रो समुदाय जस्तै जनजातिमा पनि तपाईँ तामाङ अनि म ह्योल्मो होइन, तामाङहरू त एकदम साहसी भनेर चिनिन्छ नि त है।
हजुर। योलमा झन् साहसी अल्पसङ्ख्यकमा पर्नुहुन्छ तपाईँहरूको झन् यो हामी सिन्धुपाल्चोकको एउटै भएको कारणले गर्दाखेरि हाम्रो समुदाय फरक छ होइन, भूगोलको हिसाबले हामी फरक बस्छौँ।
अनि उम्, उम्, उम्,
मलाई ह्योल्मो समुदायको यो सेर्माथाङ विशेष गरेर आमायाङ्ग्रीको एरियामा तपाईँ बस्नुहुन्छ, तपाईँको आमायाङ्ग्री त त्यहाँको एउटा हिमालको मदर भनेर पनि चिन्दा रहेछन् होइन आमायाङ्ग्रीलाई।
उम्।
हजुरले अलिकति हजुर
आमायाङ्ग्री भनेको चाहिँ हामी अब एउटा त्यो ठाउँको प्रोटेक्टर भनौँ न, त्यो चाहिँ वरिपरि ह्योल्मो भेग छ।
प्रोटेक्टर अफ the mother.
अब जहाँ ह्योल्मो समुदाय आमायाङ्ग्रीको वरिपरि नै बसिरहेछौँ हामी।
हजुर हजुर
ह्योल्मो जातिहरू चाहिँ रासुवा, सिन्धुपाल्चोक, नुवाकोटमा फैलिएको छ, अनि आमायाङ्ग्री बिचमा छ।
हजुर हजुर
अनि त्यसले चाहिँ हाम्रो रक्षा गर्छ। र अर्को याङ अनि री भने चाहिँ मेरो बुझाइमा चाहिँ याङ भने चाहिँ लक हो, अनि री भने त अब तपाईँको भिर, अब पहाड होइन।
हजुर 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 भिर भिर हजुर हजुर हजुर
अनि त्यो एउटा लकको पहाड, अब त्यहाँ गएर तपाईँले केही मनोकामनाहरू, तपाईँको केही इच्छाहरू माग्नुभयो भने त्यसले परिपूर्ति गर्छ भनेर हामी चाहिँ आमायाङ्ग्रीलाई चाहिँ एकदमै मान्छौँ, हाम्रो एकदमै एकदम विश्वास राख्छौँ हामी त्यसमा होइन।
एकदमै
अनि अहिले त अब एउटा टुरिस्टको ट्रेल पनि भइरहेछ त्यहाँ, अनि त्यही छ।
हजुर हजुर।
अनि अरू तपाईँहरूको अविस्मरणीय जिएसटी गर्दा गर्दा अविस्मरणीय क्षणहरू के कस्तो भयो?
अविस्मरणीय क्षण
मलाई जस तपाईँले अलिअलि त इन्फर्म मलाई सुनाउनु भएको थियो होइन, त्यही पनि आफू जान्छु भनेर जानु पाएन नि त।
हो।
अनि मलाई के भयो होला, कस्तो भयो होला, कसरी गर्दैछ होला भन्ने चाहिँ एकदम चासो थियो कि।
यस्तो भयो निमाजी, अविस्मरणीय भन्दा पनि मैले हल्का एउटा जोडेँ है।
हुन्छ।
जब पनि म इस्टाब्लिस्ड प्रोफेसनल नेपालको गाइड भइसकेपछि मलाई चाहिँ के मन लाग्यो भने हाम्रो नेपालमा त अथाह सम्भावना रहेछ त, Nature culture adventure.
हो नि।
Nature भनेको अब स्वभावैले हाम्रो प्रकृतिको धनी देश होइन, प्रकृतिले छाएको हाम्रो नेपाल त्यत्तिकै धनी छ।
हो नि।
सगरमाथा हाम्रो विश्वकै 8848 पोइन्ट अझ 8 8 पनि भन्छ होइन, उहाँ जुन हाम्रो एभरेस्ट रिजनमा छ त्यो लगायत पनि हामी पूर्वदेखि पश्चिमसम्मको टुरिज्म गन्तव्यलाई चाहिँ हामीले अझ प्रमोसन गरौँ भनेर त्यो यात्रा गरिरहेका थियौँ। त्यो गर्ने बेलामा चाहिँ मलाई अर्कै सोच आयो कि, सोच कस्तो आयो भन्दा नयाँ सिकाइ भयो। जसरी म चाहिँ अब प्रत्येक समुदायसँग लिङ्क हुन्छु नि, हामी चाहिँ अब यात्रा गर्ने क्रममा विभिन्न समुदायसँग भेट्दाखेरि चाहिँ हाम्रो त मल्टिकल्चर रहेछ त।
हो नि, हो नि।
शान्ति, यो तामाङ शान्तिको यात्रामा चाहिँ बहुसंस्कृतिको अनुभव भन्ने मलाई त्यो मस्तिष्कमा एकदमै हिट हान्यो कि। अनि हजुर हजुर यो
त्यसैबाट चाहिँ तपाईँलाई यो शान्ति यात्रामा बहुसंस्कृतिको त्यो अनुभव चाहिँ तपाईँले त्यो बेलामा भोग्नु भएको होला नि।
अनुभव, हजुर हजुर त्यो, हजुर त्यो जोडेँ, हजुर त्यो जोडेँ।
अनि साँच्ची म एउटा प्रश्न सोध्नु मन लाग्यो। हजुर भन्नुहोस् न तपाईँ।
अनि त्यसपछि मैले भोटे समुदायसँग भेटेँ, इन्फर्मल गफहरू गरेँ होइन। यो इन्फर्मल गफ गरेर मात्र होइन, हामी क्लाइमेट चेन्जसँग र यो हजुरले झन् पर्माकल्चरको क्षेत्रमा काम गर्नुभएको छ त्यसलाई पनि जोडेर यो स्पेसिफिक कम्युनिटी हुन्छ नि, हेल्मो भयो, अब म अब माझीसँग पनि गर्छु। अनि त्यसपछि राई लिम्बू जति पनि हाम्रो नेपालमा बहुसंस्कृति अथाह छ नि, we have religion tolerance होइन। हामीले चाहिँ त्यहाँ हामीले यात्रा गर्ने क्रममा चाहिँ को को समुदायमा चाहिँ भेट्छौँ, कुन कुन समुदायसँग चाहिँ हामीसँग एउटा एक्सचेन्ज हुन्छ कल्चर भन्ने कुराले चाहिँ अनि मलाई सोचाइ आयो।
हो नि। ए
त्यसपछि अनि यात्रा चाहिँ अब अर्को शेर्पासँग पनि गरेँ।
अँ
अनि शेर्पाको, भोटेको, अनि तपाईँको हेल्मोको, अनि लगभग रसुवा बस्ने तामाङहरूको चाहिँ ड्रेस हजुरको यो जस्तै हुँदो रहेछ होइन।
हो नि, रसुवाको उहाँहरूको हाम्रो जस्तै हुन्छ ड्रेस, अनि गीत पनि लगभग हाम्रो सिमिलर हुन्छ, तर भाषा चाहिँ फरक हुन्छ।
हजुर हजुर अँ हजुर अनि हजुर हजुर
फेरि उहाँहरू तामाङ भाषा बोल्नुहुन्छ, हामी ह्योल्मो बोल्छौँ। अनि गीत चाहिँ हाम्रो ह्योल्मो र उहाँहरूको सिमिलरै हुन्छ, ह्योल्मो भाषामै हुन्छ गीत।
हजुर
अनि वेशभूषा लगभग यस्तै यस्तै हुन्छ, तर हामी चाहिँ टोपी चाहिँ लाउँदैनौँ होइन, अनि उहाँहरूको चाहिँ टोपी हुन्छ होइन।
ए ए हजुर हजुर
अनि त्यही हो नि।
हजुर
अनि एउटा प्रश्न सोध्नु मन लाग्यो तपाईँलाई, अब म आफै कृषिसँग सम्बन्धित भएको कारणले, अनि साँच्ची तपाईँले चाहिँ अब यो पदयात्रा जिएसटी गरिरहनु हुँदाखेरि चाहिँ नि अब त्यहाँ तपाईँहरूलाई दैनिक तपाईँहरूले केही न केही त खानपिन त गर्नुभयो होला होइन।
हजुर एकदम एकदम एकदमै हजुर
अनि मलाई चाहिँ एकदमै यो विषयमा चाहिँ एकदम जान्ने उत्सुक पनि छ होइन।
एकदम
तपाईँहरूले त्यता चाहिँ कतिको त्यहाँको लोकल रैथाने खानेकुराहरू खानुभयो कि यहीँबाट लानुभयो कि, अब त्यहाँतिर कस्तो रहेछ लोकल खानेकुराहरू कतिको खान पाउँदछ, त्यहाँको समुदायहरूले खेतीपाती गरिरहनु भएको छ कि छैन रहेछ, के कस्तो रहेछ?
हजुर एकदम राम्रो प्रश्न गर्नुभयो र मलाई खुसी लाग्यो हजुरको प्रश्नले पनि। जायज छ। हामी यात्रा गर्ने क्रममा यस्तो रहेछ, त्यहाँको अर्ग्यानिक फुडहरू हामीले खाने क्रममा चाहिँ हामी कहिले भोटे समुदायमा पुग्थ्यौँ होइन, जुन चाहिँ तिब्बतसँग रहेर नजिक जस बोर्डरमा भेटिएका सङ्खुवा सभा जस्तो जिल्लामा अनि भोटे समुदाय भेट्दाखेरि त्यहाँको हामीले आलुको आइटमहरू होइन, अनि चौरीको दुध, चौरीको दही, त्यस्तै गरेर अनि याकको मासुहरू नै हुने रहेछ होइन।
हो।
याकको मासु चाहिँ मैले लिइनँ होइन, मेरो भाइ बहिनीहरू अब शेर्पा दाजुहरूले चाहिँ क्लाइम्बर दाइहरूले चाहिँ खानुभयो।
हो।
अनि मलाई चाहिँ अलि याकको मासु चाहिँ खानु मन लाग्दैन होइन, अनि बहिनीहरूले चाहिँ लिनुभयो। अनि एकदमै मनपर्ने आलुको रोटीहरू जुन शेर्पाहरूको एकदमै यो अर्ग्यानिक फुड होइन, शेर्पा छुर्पी त्यहीँको आलु, अनि आलु उसिनेर हामीले त्यहाँको नुन खोर्सानीसँग त्यो छोपमा चोपेर खायौँ होइन।
त्यहीँ उमारेको आलुको? ए।
अनि त्यहाँको अर्ग्यानिक फुड अर्को रहेछ फेरि तपाईँको सोक्सी कि के भन्छ नि त्यो अचार, स्योस्यो, हजुर स्योस्योको अचार, ढिँडो होइन, फापरको ढिँडो तपाईँको, अनि हुन्छ नि वाको ढिँडो, वा मकै भुटेर हामीले सँगसँगै पाथीको पाथी किनेर अथवा उहाँहरूले पनि कसैले सहयोग गर्नुहुन्थ्यो खानुहोस्।
सोसो। अँ। त्यही ठाउँमै उत्पादन गरेको?
एकदमै वा त एकदमै महत्त्वपूर्ण रहेछ त्यहाँ, एकदमै अन्नको रूपमा चाहिँ वा भुटेर दिने।
हो नि।
अनि पाथीको पाथी हामीले कुनै ठाउँमा चाहिँ अब त्यहाँको दिदीबहिनीहरूलाई आय आर्जन होस् भनेर नै हामी किनिदिन्थ्यौँ। अनि कुनै चाहिँ त्यहाँको नेताहरू हुनुहुन्छ नि, हाम्रो पनि कर्तव्य हो तपाईँहरूको यत्रो यात्रालाई हामीले सहयोग गर्नुपर्छ, नेपालको चेलीबेटीहरू हाम्रो पनि चेलीबेटी हो भनेर उहाँहरूले चाहिँ खानेकुरामा ढिँडो सहयोग गर्नुहुन्थ्यो। अनि कति राम्रो राम्रो कलिलो कलिलो खालको एकदम मिठो सागहरू होइन, त्यहाँको सागहरूलाई तरकारीको लागि सहयोग गर्नुहुन्थ्यो। त्यहीँको सिमीको दालहरू होइन, अनि त्यहीँको भेडाहरूको मासुहरू पनि खाने मौका पायौँ। अनि खुसी लाग्थ्यो त्यहीँको अर्ग्यानिक फुडहरू खानु पाउँदा।
ए।
अनि तर पर्याप्त रहेनछ निमाजी, पर्याप्त रहेनछ, किनभने त्यहाँको भौगोलिक क्षेत्रले गर्दा, भौगोलिक एउटा चुनौतीले गर्दाखेरि चाहिँ त्यो खेतीहरूलाई चाहिँ असर गरिरहेको अवस्था, तपाईँको लागिरह्यो भने बाढी आउने, पहिरो आउने, त्यसले असर गरिरहेको अवस्था अथवा हिउँले खाने होइन, त्यो कारणले गर्दा नि खेतीपातीमा चाहिँ असर गरेको पायौँ।
ए। ए।
अनि कतिपय बस्तीमा चाहिँ अब मैले खुद देखेँ, थामेलाई त आजभन्दा 10-12 महिना भयो होला, एक वर्ष भयो होला, थामे त बगाइदिएछ क्या।
ए।
अनि त्यस्तो त्यस्तै कुराहरूले चाहिँ हामीलाई अलिकति मनमा दुःख नै लाग्ने रहेछ कि यस्तो ठाउँमा पनि बस्ने रहेछ दिदीबहिनीहरू भन्ने पनि अनुभूति भयो।
तपाईँको विचारमा चाहिँ यदि अब होइन, तपाईँहरू त अब नेपाली नै हुनुभयो, हामी अब यो खानेकुरासँग परिचित हुनुहुन्छ होइन, तर यदि विदेशी जो विदेशबाट हाम्रो हिमालहरू हेर्छु भनेर आउनुहुन्छ नि, उहाँहरूलाई चाहिँ यदि हामीले हाम्रै ठाउँमा उत्पादन गरेको खानेकुराहरू चाहिँ उहाँहरूलाई हामीले खुवायौँ या बेच्यौँ या उहाँहरूको त्यसमा कतिको रुचि होला जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर, हो, विदेशीहरू पाउनको लागि।
विषय पाउनको लागि हाम्रो लोकल खानेकुराहरू, अब हाम्रो लोकल भन्दाखेरि पनि त्यो ठाउँको आफ्नै अब त्यो त एकदमै उच्च भूगोलमा उत्पादन भएको चिजको न्युट्रिसन भ्यालुै अर्को हुन्छ होइन।
हो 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 हो,
यदि अब त्यो भ्यालुको विषयमा बुझाएर उहाँहरूलाई चाहिँ त्यसलाई नै तपाईँले ढिँडो खानुभयो होइन, अब उनीहरूलाई चाहिँ अब प्यानकेक बनाएर दिने होइन, अब तपाईँले आलु उसिनेर खायो उनीहरूलाई फ्रेन्च फ्राई बनाएर दिँदाखेरि त्यसको कस्तो सम्भावना होला, त्यसको के होला जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, एकदमै, हजुर एकदमै सम्भावना रहेछ नि माझी। कस्तो मन पराउने के उनीहरू अब रासायनिक त्यस्तो विषादी हालेको खानेकुरा खाँदा खाँदा एकदमै आजित भएर अथवा नेचरलाई हेर्नलाई नेपालमै आउने रहेछ होइन, अझ विशेष गरेर एभरेस्ट रिजनमा बढी आउने रहेछन्।
ए।
अनि बाँकी त अरू अरू रिजनमा पनि आउने जारी नै देखियो हामीले। हामी त अब मास्लो हाइवे रुटमा हिँडेका थियौँ होइन। अब ट्रेकिङ गर्ने क्रममा त विदेशीहरूले मन पराउने भनेको त्यहाँको आलु खानलाई, आलुलाई पनि कहिले उसिनेर खान मन पराउने अनि कहिले चाहिँ फ्रेन्च फ्राईको रूपमा खान मन पराउने।
ए। हजुर।
अनि उहाँहरूले चाहिँ वाको रोटी खान नै मन पराएको देखेँ। अनि आलु रोटी भनेपछि स्योस्योसँग चोपेर, ओहो त्यो त स्पेसल फुड के, त्यो मलाई पनि त्यो अहिलेसम्म मुखमा झुन्डिरहेको छ।
ए। पेय पदार्थ चाहिँ के पिउनु भयो त? कोक फेन्टा बियर पिउनु भयो कि त्यहीँको लोकल दुध दही मही कतिको पाउँदो रहेछ त्यहाँतिर?
ओहो पेय पदार्थ त कुरै नगरौँ, चौरीको दुधको घिउ अनि तपाईँको छ नि त्यो चौरीको त्यो दुधबाट निस्केको त्यो छोक्रा हुन्छ नि, त्यसलाई के भन्छ निमाजी?
अँ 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 त्यो छुर्पी बनाउनुलाई युज गर्न।
छुर्पी बनाउन रेडी गरेको एउटा र पदार्थ भनौँ न।
हजुर, हामीले चाहिँ सेर भन्छौँ मेरो भाषाबाट चाहिँ।
हजुर, स्योस्यो नि त्यसबाटै बनाउने रहेछ।
त्यसलाई अलि फर्मेन्टेड भएर त्यो अलिक कुहिएपछि चाहिँ सोसो हुन्छ, अनि त्यो भर्खर भर्खर बनिँदाखेरि चाहिँ हामीले त्यसलाई चाहिँ सेर भन्छौँ होइन।
हजुर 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 हजुर। हामीलाई चाहिँ तत्कालै खाने बेला चाहिँ बिगौती, हामीले गाउँघरमा गाईको बिगौती खान्छ नि, गाई भैँसीको बिगौती खाए जस्तो लागेको थियो।
हो। हो, त्यस्तो त्यस्तो हुन्छ हो।
तर हामी दोलखा छिर्ने बेलामा त एउटा बहिनीले पुरा गोठमा, त्यो चौरी गोठमा यत्रो ठुलो लगभग 200-300 लिटरको दुधको डाडु पनि तपाईँको यत्रो ठुलो थियो कि, एकचोटि निकाल्दाखेरि नै मलाई नै अगाउने खालको कि खाना खानु नपर्ने।
उम्, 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 ए।
त्यो तत्कालै देख्दा चाहिँ छुर्पी त्यो सरी दुधको छोक्रा जस्तो देखिन्थ्यो होइन, बिगौती जस्तो, तर त्यो छुर्पीको लागि रेडी गरिएको चिज रहेछ क्या त्यो।
उम्, उम्, उम्,
यति मिठो कि यति हाइजेनिक, यति प्रोटिन भएको, हामीलाई सुट गर्ने खालको।
हो नि त्यो।
अनि विदेशीहरूलाई हामीले त्यसको महत्त्व जनायौँ, त्यसको भेट्ने अब हुन्छ नि एन्काउन्टर्स हुने, अब भेटघाट हुनेलाई त हामीले त भन्यौँ, उहाँहरूले पनि खानुभयो।
उम्, उम्, उम्,
तपाईँको फ्रेन्चबाट आउनुभएको आमा छोरी हुनुहुन्थ्यो, अनि नेपाललाई मन पराएर एउटा फ्रेन्चको छोरी चाहिँ आमा छोरी आउनु भएको थियो, अनि कस्तो मन पराएको हामीसँग हग गर्नुभयो।
उम्, उम्, उम्,
अनि थामेमा एउटा महिला हुनुहुन्थ्यो,
उम्, उम्।
उहाँले चाहिँ प्रेग्नेन्ट हुँदा पनि म्याराथनमा भाग लिएको महिलासँग हामी त्यहाँ उहाँको आय आर्जन उपार्जन हुनको लागि चाहिँ उहाँको होटलमा गएर खाइदियौँ कि उहाँको घरमा बसेर उहाँले एकदमै
ए, तपाईँलाई म एउटा कुरा सुनाउँछु है। हाम्रो जुन हिमाली भेगमा हामीले जुन याकको चाउरीको घिउ र नुन चिया पिउँछौँ नि, अनि त्यसले चाहिँ त्यो हामीलाई त जाडोमा चाहिँ एनर्जी धेरै चाहिन्छ नि त, अनि त्यसले एनर्जी दिने गर्छ।
हजुर एकदमै
पछि विदेशीहरूले नि कफीमा चाहिँ घिउ हालेर खानु थालेको छ अरे क्या, त्यस्तो सुनेको थिएँ नि, सुन्नुभएको छ?
एकदमै एकदमै एकदमै। मलाई त तपाईँको नुन चियाले त मलाई त होइन यस्तो हाई एनर्जी दियो कि जुन सेर्पिनी कोल जस्तो हाइएस्ट पासहरूमा छ नि नेपालको, अब त्यसलाई त पास भन्दा रहेछन्, तर तपाईँको लबुचे पिक भन्दा नि हाइएस्ट के 6200 मिटर .62 पनि हुनुपर्छ सायद, 6 हो कि 1 हो, 6200 मिटरकै हाइटको सेर्पिनी कोल पास गर्ने बेलामा मैले नुन चिया 4 कप खाएँ कि, त्यसले मलाई यस्तो एनर्जी, हाई एनर्जी दियो कि मलाई सजिलोसँग पास गर्ने मौका दियो।
कफीमा घिउ हालेर है। हो नि। उम्, उम्, अँ, उम्, उम्, उम्। तपाईँलाई हिँडडुल गर्दा चाहिँ सजिलो हुन्छ। हजुर।
हिँडडुल गर्नलाई चाहिँ त्यसलाई हामीलाई अक्सिजनसँग नै मेन्टेन गर्ने रहेछ नुन चियाले, किनकि अब तपाईँको हाई एरियाको गाई बस्तुको तपाईँको दुध दही खाँदाखेरि, चिया खाँदाखेरि हामीलाई त्यहीँको वातावरणसँग सुट गराउनु रहेछ कि।
हजुर, अँ। अँ। अब त्यसले त त्यहीँको जडीबुटी खाएर दुध दिएको हुन्छ नि त।
एकदमै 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 एकदमै।
उसले त अब यहाँ अब हामी काठमाडौँमा त दाना दिने चलन छ, त्यहाँ त अब थोरै थोरै मात्र अन्न दिन्छ, प्रायः जसो चाहिँ त्यहीँ उम्रेको वनस्पतिहरू खाएर नि उनीहरू बाँचिरहेको हुन्छ नि त।
हो हो, एकदमै एकदमै। हो
अनि उसले दुधमा हुन्छ, तपाईँले इन्डाइरेक्टली त्यो वनस्पति पनि तपाईँलाई चाहिँ पाइरहेको हुन्छ, अनि तपाईँलाई त्यो वातावरणसँग कोप गर्नुलाई त्यसले ऊ पनि गर्छ नि त है।
हो हो, हजुर हजुर, एडजस्ट गर्न सजिलै मिलाइरहेको थियो कि। अब पहिला पहिला हिँड्दाखेरि चाहिँ मलाई गाह्रो हुन्थ्यो।
हजुर।
म तामाङ समुदायमा बिलङ गरे पनि अब सायद मैले शेर्पाहरू जस्तो लिड गर्नु सक्दिनँ कि भन्ने चाहिँ लागिरहेको थियो।
उम्, ए
अनि त्यसपछि पछि चाहिँ यो घुलमिल नै त रहेछ नि, एडजस्टमेन्टकै कुरा त रहेछ नि भन्ने लाग्यो।
अँ अँ
अब माया गुरुङले त्यति लिड गरिरहनु भएको छ होइन, त्यो कारणले गर्दा नि वाइ भन्ने कुरा नि we can do it भन्ने लाग्छ अहिले चाहिँ, त्यही हो।
अँ अँ, A अरू चाहिँ के के गर्नुहुन्छ तपाईँ?
अरू म के हो, सोसल एक्टिभिस्टको रूपमा पनि आबद्धता छु।
ए अँ
अब भ्याएको समयमा चाहिँ अब पनि हामी महिलाहरूले थोरै अब स्टेट मेकरको रूपमा राजनीति पनि गर्नुपर्छ कि भन्ने मेरो आकलन हो।
उम्, अँ
तर हामीले अब यही पार्टीबाट राजनीति गर्छ भनेर त्यो भन्न चाहिँ मिल्दैन सबैजना समग्र महिलाको हिसाबले चाहिँ।
उम्, हो उम्,
तर हामी राजनीतिको तहबाट पनि माथिबाट बुझ्दाखेरि चाहिँ महिलाले राजनीति गर्यो भने घर समुदायलाई पनि सपोर्ट हुने, स्टेट मेकिङमा पनि हामीलाई सपोर्ट हुने, त्यस्तो खालको मलाई भान भइरहेछ निमाजी।
उम्, उम्। हामी घर व्यवहार चलाइरहेको, परिवार हेरिरहेको होइन, समुदायसँग घुलमिल गरे समुदायलाई एउटा ब्यालेन्समा राखिरहेकोले समाजलाई एउटा एक खालको हामीले त्यसमा सन्तुलन कायम राखिरहेको हुन्छ होइन।
हजुर,
हामी समाजसँग घुलमिल, परिवारलाई, परिवारमा पनि हामीले एउटा कसरी परिवारलाई सुख सुविधा दिन सक्छ, कसरी खुसियाली ल्याउन सक्छ, हामीले पक्कै पनि देशमा पनि त त्यो हाम्रो अनुभव देश बनाउने मा हामीले लगाउन सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै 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 एकदमै
हजुरको विचारमा कस्तो लाग्छ?
एकदमै सही कुरा गर्नुभयो। सही, मलाई प्रश्नको लागि धेरै धन्यवाद। मलाई यसरी नै मलाई पनि लाग्छ मेरो फ्यामिलीमा चाहिँ मेरो आमाले चाहिँ 8 जना जन्माउनु भएको होइन, 4 भाइ 4 बहिनी हुनुहुन्छ।
उम्,
त्यहाँमध्येमा छोरीमध्ये म माइली पर्छु।
उम्,
अनि मेरो दिदीबहिनीहरूको चाहिँ हस्बेन्डहरूको लाइफस्टाइल अलि चुनौतीपूर्ण नै छ कि, दुःख भोगिरहनु भएको छ।
उम्, उम्,
मलाई किन उहाँहरूले दुःख भोग्नु भनेको मैले भोग्नु जस्तो लाग्छ कि।
उम्,
अनि मैले के सोच्थेँ भनेर मेरो क्वालिफिकेसन ल्याएको भनेको मेरो पढाइले नै हो निमाजी, पढाइले नै हो।
उम्, उम्,
किनभने म अनएजुकेटेड फ्यामिलीबाट बिलङ गर्छु, किनभने मेरो आमा पनि अनएजुकेटेड भएको कारणले गर्दा।
उम्, उम्, तपाईँले त मास्टर्स गर्नुभएको छ है?
हजुर, मैले स्नातकोत्तर गरेको छु मानविकी संकायमा।
उम्,
मैले जर्नलिजम पनि ब्याचलरमा गरेको छु, किनभने मलाई जर्नलिजम गर्ने मेरो एकदमै ठुलो इच्छा।
ए
मेरो बुवाले चाहिँ दुःखै गरेर भयो भने नर्स पढ छोरी भन्नुभएको थियो।
अँ, उम्, उम्,
म नर्स पढ्न म पछाडि हटेँ, किनभने मेरो बुवाको खर्च बढ्थ्यो कि होइन, अब गाह्रो हुन्छ, आर्थिक रूपमा गाह्रो हुन्छ, यत्रो सन्तानलाई पढाउनु पर्छ भन्ने पनि लाग्थ्यो मलाई होइन।
उम्,
अनि मैले त्यहाँ सोचिनँ, मैले एज अ जर्नलिस्टको रूपमा मैले त्यसलाई रोजेँ भने सायद मैले सबै कुरा कभर गर्न सक्छु कि भन्ने लाग्थ्यो।
उम्,
तर मेरो पढाइको क्रममा नै ब्याचलर पढ्दा पढ्दा नै मेरो पेटमा बच्चा हुने बेलामा नै ब्याचलर मैले क्लियर गरेको।
ए
अनि जब बच्चा 1 वर्षको थियो अनि मैले मास्टर्स पढ्ने पनि मैले निर्णय गरेँ।
ए उम्,
अनि मेरो ससुरा बुवाहरू, मेरो हस्बेन्ड पनि एकदम सपोर्टिभ, तिमीले सक्दैन ब्याचलर मात्रै गरेपछि भइहाल्यो नि होइन, तिमीलाई अब गाह्रो हुन्छ, बच्चा पनि हेर्नुपर्छ, सक्दैन भन्नुभएको थियो।
ए उम्,
अनि गर्दै गऱ्यो भने सक्छ होला पनि लाग्यो। मैले जोइन गरेँ अनि सँगसँगै मैले मास्टर्स पनि क्लियर गरेँ।
उम्,
अनि त्यसपछि मलाई घरको सपोर्ट राम्रो छ। मैले आफूले एउटा राम्रै पढ्यो भने आफ्नो लाइफ पार्टनर पनि राम्रै आउँछ भन्ने मैले त्यो अहिले मलाई बुझाइ भयो कि हजुर त्यो भयो।
उम्, हजुर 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 अँ,
अनि एउटा गरिबी हटाउनुको एउटा तत्त्व शिक्षा पनि रहेछ कि निमाजी।
हो नि हो।
अनि त्यसले मलाई अहिले जस्तै शिक्षा चाहिँ महत्त्वपूर्ण छ। म दिदीबहिनी भावी मेरो जुनियर बहिनी दिदीबहिनीहरू नेपालको जुनसुकै समुदायबाट बिलङ गरे पनि तपाईँहरू चाहिँ पढ्नुहोस् भन्न चाहन्छु म।
उम्, ए त्यही त, महिलाको जीवनमा त शिक्षाको अझ धेरै भूमिका छ नि होइन?
त्यही हो म्याम। एकदमै एकदमै। हजुरको त अझ राजनीति गर्नु पऱ्यो भने शिक्षा कम छ भने तपाईँ राजनीति गर्न दिँदैन कि।
उम्।
यदि गरिरहेछ भने नि तपाईँको अहिलेको पार्टीगत रूपमा महिलाहरूले चाहिँ
तर हाम्रो प्रधानमन्त्री 8 क्लास मात्र पास भन्छ नि, तपाईँलाई कस्तो लाग्छ?
उपमा
शिक्षित त्यो उहाँको त अब त्यो तपाईँले भर्खरै शिक्षित भयो भने राजनीति गर्नु दिँदैन भनेर भन्नुभयो नि त।
हाम्रो हजुर
तर अब हाम्रो हामीभन्दा अगाडिको अग्रज नेताहरू कतिजनाको त उहाँहरूलाई अब मैले त त्यस्तो भन्न खोजेँ होइन, तर पनि कति अब उहाँहरूलाई तल तान्नुको लागि कतिजना कुरा है 8 पास यी के यो एसएलसी फेल या के के भन्ने छ नि त नि, त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हजुर के अरे हाम्रो
हामी चाहिँ अब राजनीति गर्नलाई तपाईँ शिक्षित हुनुपर्छ भने हाम्रो सोच भनौँ न त्यस्तो छ, तर अब भइरहेको चाहिँ त्यस्तो छ होइन।
हजुर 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 एकदमै एकदमै।
अनि कस्तो लाग्छ फेरि उहाँहरू निरन्तर हुन्छ नि 30-35 वर्षदेखि उहाँहरू मात्र हुनुहुन्छ होइन, कस्तो लाग्छ?
हजुर। मेरो विचारमा के लाग्छ भन्दाखेरि प्रधानमन्त्रीज्यू हाम्रो अहिलेको केपी बालाई भन्नुभयो नि त निमाजीले, के जुन त्यो क्राइटेरियाको त्यो वर्गको व्यक्तिहरूलाई भन्नुभएको यस्तो छ।
होइन? अब हाम्रो भन्ने छ नि त 8 पास अब क्राइटेरिया। हजुर हजुर।
अब उहाँहरू एक्सपिरियन्सले गरेर उहाँले नेतृत्व गर्नुभएको हो कि होइन, त्यो त थाहा भएन मलाई। अब पढाइ चाहिँ अब उहाँले कति गर्नुभएको छ त्यो मैले पनि अब बुझ्ने मौका त पाएको छैन। अब होला 8, 10 कति पढ्नुभयो, 7 पढ्नुभयो, उहाँको पढाइ होला। तर हामी महिलाहरूलाई चाहिँ जतिसुकै एजुकेटेड भए पनि पितृसत्तात्मक यो सोच, परम्परागत सोचले चाहिँ हामीलाई डोमिनेट गरिरहेछ क्या।
सोच।
किन गरिरहेछ भने हजुर हजुर
तर शिक्षाले त्यो प्रतिमा सकारात्मक सोचबाट अलि माथि उठ्नलाई हामीलाई सहयोग गर्छ होला नि त होइन, शिक्षित भयो।
हजुर एकदमै सहयोग गरिरहेछ। अनि मलाई त्यो सहयोगले पनि होला आज मलाई त्यो एउटा प्रुफ त भयो नि होइन, शिक्षित भएपछि हरेक कुराले मान्छेलाई
त्यो कुराको शिक्षा चाहिँ सायद पुरुषलाई पनि भयो भने अझ हामीलाई सजिलो हुन्थ्यो कि, जस्तै तपाईँको श्रीमानले तपाईँको हरेक कार्यमा साथ दिनु भइरहेछ, मेरो श्रीमानले मेरो हरेक कार्यमा साथ दिनुहुन्छ होइन।
एकदमै एकदमै। हजुर हजुर एकदमै एकदमै खुसी लाग्छ मलाई।
उहाँहरू चाहिँ त्यो सोचभन्दा एकदमै बेग्लै होइन। अहिले हामी जे जस्तो तपाईँ जुन स्थानमा हुनुहुन्छ र म जुन स्थानमा छु, सायद उहाँहरूको 50% चाहिँ then चाहिँ उहाँहरूको छ, हामी 50-50 पार्टनरसिपमा चलिरहेछौँ होइन।
हजुर हजुर त्यो 50-50 भएर न 100 भएको जस्तो लाग्छ कि निमाजी।
अन्त नि अब हामीले प्रयास गऱ्यौँ, उहाँहरूले को साथ पनि पायो र त्यही भएर हामी लागि परिरहेछ।
हजुर हजुर
सायद पुरुषहरूलाई पनि यो विषयमा चाहिँ होइन, उहाँहरूले एउटा घर परिवार चलाउनु र महिलाको र पुरुषको जस्तो भूमिका हुन्छ नि, अनि देश चलाउनमा पनि त महिला र पुरुषको त्यस्तै त भूमिका हुनु पर्यो नि होइन।
हजुर एकदमै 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 एकदमै
एक त पुरुषले मात्र चलाएर होइन, त्यसमा अलिकति समावेशी समानता भयो भने सबै वर्ग समुदाय धर्महरूको र उनीहरूले आफ्नो कुराहरू भन्न सक्छ नि त।
एकदमै हजुर
मेरो कुरा तपाईँले भनिदिनु भन्दा तपाईँको कुरा तपाईँले नै, मेरो कुरा मैले नै र तपाईँको कुरा तपाईँले राख्दा राम्रो हुन्छ नि त होइन र।
एकदमै एकदमै
अनि त्यसको विषयमा अब धेरै कुराहरूमा चाहिँ हाम्रो पुरुष हाम्रो वर्गहरू पनि यो विषयमा अझ जानकार भएर उहाँहरूले यो हामीले महिला अधिकार र महिलावादीको कुरा मात्र होइन कि यो चाहिँ समग्र हाम्रो देश विकास समाज सबैलाई तुलना चौतर्फको हिसाबले पनि यो कुरा हुनुपर्छ।
एकदमै चौतर्फी हिसाबले।
उहाँहरूले सोचिदिनु भयो भने चाहिँ प्रश्न होइन, यो चाहिँ मेरो कुरा हामी दुईजनाको अनुभव पनि भन्नु होइन है, अनुभव हो नि होइन।
हजुर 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 अनुभव सेयरिङ होइन, त्यही त
अब तपाईँलाई पनि त साथ दिइरहनु भएको छ होइन, त्यही भएर तपाईँहरू विभिन्न कार्यमा तपाईँ पत्रकारिता गरिरहनु भएको छ, हिमाल पनि चढिरहनु भएको छ होइन, तपाईँ राजनीतिमा पनि हुनुहुन्छ।
एकदमै। हजुर
अब त्यसै गरेर म पनि आफ्नो कामहरू सबै कुरा गरिरहेको छु नि साथ पाएर।
हजुर हजुर
त्यो चाहिँ समग्र विकासको लागि चाहिँ यो बुझ्नु जरुरी छ जस्तो लाग्छ है हामीलाई चाहिँ।
एकदमै बुझ्न जरुरी छ निमाजी। जसरी अहिले उपमा होइन चुप के अरे मिसन चौरासीमा महिला भनेर अहिले हाम्रो अभियान आएको छ नि।
उपमा चुप होइन, उपमा चाहिँ चुप लगाएर नबस्ने।
या उपमा चाहिँ चुप होइन, हामी अब मिसन चौरासीमा चाहिँ महिलाको नेतृत्व हुनुपर्छ भन्ने छ।
अब हजुर मुख्य सञ्चालन गर्ने माथि नै हामी पुगेर चाहिँ हामीले गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो
हजुर मुख्य एकदमै एकदमै। हजुर हजुर जहिले पनि जनप्रतिनिधिमा चाहिँ नेपालको समग्रमा नेपालको समस्या हेर्ने हो भने चाहिँ महिलालाई चाहिँ पितृसत्तात्मकले चाहिँ सेकेन्ड दर्जाको रूपमा हुन त वर्ल्ड वाइड नै second women as an another भनेर त्यो एउटा के सिमेन्ट बुबुको एउटा बुक पनि छ होइन, छ न त, मैले त्यो एकचोटि पढाएको पनि थिएँ।
हो। हजुर।
अब नेपालको समग्रमा पनि त्यही छ, नेपालमा होस् अथवा अन्तर्राष्ट्रिय स्तरमै होस् महिलाको भूमिका चाहिँ एकदमै सेकेन्डमा मात्रै देखिन्छ कि, सेकेन्डमा अथवा थर्डमा।
अलिकति महिलाहरू चाहिँ महिलाहरूलाई पनि चलाउन दिया भए या राजनीति देश सबै चलाउन दिया भए अझ हामी भिन्न तरिकाले गर्न सक्छौँ होला जस्तो लाग्छ है।
हजुर हजुर यस्तो हजुर मलाई पनि त्यस्तै लाग्छ। पुरुषहरूले नै जतिखेर नै अब 5-5 वर्षमा चुनाव हुन्छ, अहिले त स्थानीय चुनाव भन्ने छ होइन, स्थानीय चुनावमा चाहिँ जतिखेर नै पुरुष मात्रै मेयर हुने चलन छ कि। तपाईँको नेपालमा मेयर भनेको चाहे प्रचण्डको छोरी मात्रै होला जस्तो लाग्छ मलाई मेयर, जुन भरतपुर।
अझ 1% मेयरमा 1%, वडा अध्यक्षहरूमा 2% छ भन्ने कुरा छ होइन।
हजुर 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 वडा अध्यक्ष नि कता कता एक दुईजना मात्रै होला होइन छन्।
अब कोही कोही भर्खर अब कता कता एक दुईजना चाहिँ अब मेयरहरू हुनुहुँदो रहेछ।
हजुर अनि पार्टीगत रूपमा चाहिँ अब पार्टी त धेरै छ नि, अब एकदमै कङ्ग्रेस, एमाले, अब अहिले त रासोपा होइन, अनि तपाईँको अरू पार्टी माओवादी पार्टीहरू, हरेक पार्टीमा चाहिँ पुरुषले मात्रै हाबी गरेको देख्छु कि पार्टीगत रूपमा चाहिँ।
अब माओवादी, समाजवादी, हो त।
अनि मलाई चाहिँ लाग्छ कि पार्टीमा पनि जिल्ला स्तरीय केन्द्रीय स्तरीयमा चाहिँ पार्टीको दलको हिसाबले पनि महिलाले नेतृत्व गर्ने मौका यदि पहिलो स्थान उहाँहरू सभापति अथवा अध्यक्ष चलाइरहेको क्रममा चाहिँ महिलाले चलाउनु भयो भने महिलाले नै टिकट पाउने चान्स चाहिँ धेरै हुँदो रहेछ कि निमाजी।
मैले अलिकति मेरो व्यक्तिगत विचारले चाहिँ हेरेको है म्याम, सरी निमाजी।
ए हजुर,
त्यस्तै कारणले गर्दाखेरि चाहिँ अब स्थानीय तहमा पनि महिलाले नेतृत्व गर्ने मौका पायो भने गर्न सक्छन्, चान्स पायो भने गर्न सक्छन् जस्तो लाग्छ मलाई।
अब महिलाहरूले सक्छौँ नि। अझ म मेरो बुझाइमा चाहिँ कस्तो छ भने जस्तै अब हामी महिलाहरूको चाहिँ सूक्ष्म तरिकाले हेर्ने हाम्रोमा चाहिँ त्यो अलिकति क्षमता चाहिँ त्यो क्षमता हुन्छ क्या।
एकदमै। हो
हामी बलमा अलिकति कमजोर होला, तर हामीलाई चाहिँ सूक्ष्म, जस्तै तपाईँ हामी घरमै, म एकदम साधारण तपाईँलाई उदाहरण दिन्छु क्या, घरमा झट्ट हामी बच्चाको अनुहार हेरेपछि आज त्यसलाई ज्वरो आएछ कि टाउको दुखाएको चाहिँ हामी थाहा पाइदिइहाल्छौँ नि त, थाहा पाउँछ होइन।
हो हो, एकदमै साइकोलोजीबाट थाहा हुन्छ।
अब जस्तै मैले खेतीपाती गरिरहेको छु, ए यो बोट ओइलाएछ, यसलाई पानी पुरा पुगेको छैन रहेछ, म चाहिँ सानो सानो कुराहरू चाहिँ अरूको भन्दा हामीले चाहिँ देखिरहेको हुन्छ है।
हो, एकदमै। हो हो, लाग्छ मलाई, लाग्छ।
तपाईँलाई त्यस्तो लाग्दैन?
मैले नै आफ्नो, हुन त म पनि एउटा सौभाग्य आमा बन्ने मौका मैले नै अब जीवनमा पाएँ होइन। अब त्यो बच्चा बिरामी हुँदाखेरिको हजुरले भन्नुभएको जस्तै ठ्याक्क उसको स्ट्रक्चर हेर्ने बित्तिकै ऊ के चाहन्छ होइन।
हामी जसैको पनि सुख छ कि कोही खुसी छ कि आजको दुःख भयो, श्रीमान घरमा आइहाल्नु भयो भने अलिकति यसो झट्ट हेर्दाखेरि नै के भयो तिमीलाई भन्नु मन लाग्छ नि त होइन।
हो, हजुर हजुर हजुर, तपाईँले भन्नुभएको चाहिँ जुन चाहिँ महिलाले आमाले जति बुझ्न सक्छ नि।
अब हामी महिलामा चाहिँ त्यो अलि सूक्ष्म, हामीले सानो कुराको पनि ख्याल गरिरहेको हुन्छ भन्ने चाहिँ हामी ठुलो ठुलो त ठुलो ठुलो पनि हामी देख्छौँ, तर हामीले सानो सूक्ष्म कुराहरूलाई पनि एकदमै ख्याल गरेर हेरिरहेको हुन्छु जस्तो मलाई चाहिँ त्यस्तो अनुभव हुन्छ क्या।
हजुर, एकदमै एकदमै चौतर्फी एकदमै। हजुर, एकदमै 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 सही भन्नुभयो हजुरले।